नमस्कार, आजको यस भिडियोमा माध्यमिक तह प्रथम पत्रको नमुना प्रश्न उत्तर सेट 26 को बाँकी रहेको खण्डहरूको प्रश्न उत्तरहरू लिएर उपस्थित भएको छु। हिजोको भिडियोमा सामान्य ज्ञान खण्डको 15वटा प्रश्न उत्तरहरू मात्रै प्रस्तुत गरेको थिएँ समय अभावको कारणले गर्दा। आज भने यस भिडियोमा बाँकी खण्डका 45वटा प्रश्नहरू खण्ड ख देखि अङ्गसम्मका सबै प्रश्न उत्तरहरू लिएर उपस्थित भएको छु। यदि हिजोको भिडियो हेर्न छुटाउनु भएको छ भने त्यसको लिङ्क यसै भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु, त्यहाँ गएर हेर्न सक्नुहुनेछ। लागौँ आजको बाँकी प्रश्न उत्तरहरूतर्फ। खण्ड क सामान्य ज्ञान, यो खण्डको भइसकेको छ। खण्ड क का अब हामी एकैचोटि खण्ड ख तर्फ जाउँ। खण्ड ख का प्रश्नहरूतर्फ जाउँ। खण्ड ख का प्रश्नहरू रहेका छन् शिक्षा सम्बन्धी आधारभूत ज्ञान। यस खण्डको प्रश्न, प्रयोजनवादले अनुभवहरूको पुनर्सङ्गठनलाई शिक्षा भनेको छ भने त्यस्तो मान्यता शिक्षाको कुन अर्थ हो? ए सङ्कुचित अर्थ, बी व्यापक अर्थ, सी विश्लेषणात्मक अर्थ, डी दार्शनिक अर्थ। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर डी दार्शनिक अर्थ। प्रश्न नम्बर 17, नेतृत्व विकास शिक्षाको कुन कार्यभित्र पर्छ? ए राष्ट्रिय कार्य, बी आर्थिक कार्य, सी नागरिक कार्य, डी व्यक्तिगत कार्य। नेतृत्व विकास शिक्षाको कुन कार्यभित्र पर्छ? यो चाहिँ शिक्षाको राष्ट्रिय कार्यभित्र पर्दछ। अप्सन नम्बर ए सही रहेको छ, राष्ट्रिय कार्य। त्यस्तै गरी 18 नम्बरको प्रश्न रहेको छ, जिज्ञासु र नक्कल गर्ने उमेर भनेर कुन विकासात्मक अवस्था परिचित छ? ए किशोर अवस्था, बी पूर्व बाल्यावस्था, सी उत्तर बाल्यावस्था, डी यौवन अवस्था। जिज्ञासु र नक्कल गर्ने उमेर भनेर कुन विकासात्मक अवस्था परिचित छ? यो प्रश्नको सही उत्तर चाहिँ अप्सन नम्बर बी रहेको छ, पूर्व बाल्यावस्था। त्यस्तै गरी 19औं नम्बरको प्रश्न छ, वंशानुगत गुणलाई प्रस्फुटित हुन तलको कुन पक्षले सहयोग गर्दछ? ए सिकाइ, बी अभ्यास, सी परिपक्वता, डी वातावरण। वंशानुगत गुणलाई प्रस्फुटित हुन तलको कुन पक्षले सहयोग गर्दछ? यसलाई चाहिँ वातावरणले सहयोग गर्दछ। अप्सन नम्बर डी सही रहेको छ, वंशानुगत गुणलाई प्रस्फुटित हुन वातावरणले सहयोग गर्दछ। प्रश्न नम्बर 20, खेलौनाको उमेर भनेर कुन अवस्थालाई चिनिन्छ? ए पूर्व बाल्यावस्था, बी उत्तर बाल्यावस्था, सी किशोर अवस्था, डी मध्य अवस्था। खेलौनाको उमेर भनेर कुन अवस्थालाई चिनिन्छ? यसको उत्तर चाहिँ अप्सन नम्बर ए रहेको छ, पूर्व बाल्यावस्था। पूर्व बाल्यावस्थालाई खेलौनाको उमेर भनेर चिनिन्छ। त्यस्तै गरी 21औं नम्बरको प्रश्न रहेको छ, प्रेरणाको चक्र कुन हो? ए आवश्यकता, चाहना, तनाव, कार्यान्वयन, सन्तुष्टि, बी आवश्यकता, तनाव, कार्यान्वयन, चाहना, सन्तुष्टि, सी आवश्यकता, तनाव, चाहना, कार्यान्वयन, सन्तुष्टि, डी आवश्यकता, चाहना, कार्यान्वयन, तनाव, सन्तुष्टि। प्रेरणाको चक्र कुन हो? यसलाई हेर्नुहोला। सही उत्तर चाहिँ अप्सन नम्बर ए रहेको छ, आवश्यकता, चाहना, तनाव, कार्यान्वयन, सन्तुष्टि। प्रश्न नम्बर 22, सिकाइका लागि स्वयं सिकारुले प्रयास गर्नुपर्छ भन्ने मान्यता कुन सिकाइ सिद्धान्तको हो? ए शास्त्रीय सम्बन्धन, बी कार्यपरक सिकाइ, सी प्रयत्न र भुल, डी सामाजिक सिकाइ। सिकाइका लागि स्वयं सिकारुले प्रयास गर्नुपर्छ भन्ने मान्यता कुन सिकाइ सिद्धान्तको हो? यो चाहिँ कार्यपरक सिकाइ सिद्धान्तको मान्यता हो। अप्सन नम्बर बी सही रहेको छ, कार्यपरक सिकाइ सिद्धान्त। Which of the following learning theory focuses on providing feedback and planned learning? A. Classical conditioning theory, B. Operant conditioning theory, C. Insightful learning theory, D. Trial and error theory. Which of the following learning theory focuses on providing feedback and planned learning? यो प्रश्नको सही उत्तर चाहिँ अप्सन नम्बर बी हुन्छ, option number B operant conditioning theory. प्रश्न नम्बर 24, व्यवहारमा आकृतिकरणको उदाहरण कुन हो? ए बाबुआमाको व्यवहार नक्कल गर्नु, बी समय अनुकूल व्यवहार प्रस्तुत गर्नु, सी एक व्यक्तिले प्रस्तुत गरेको व्यवहार स्वीकारयोग्य भए नक्कल गर्नु र स्वीकारयोग्य नभएमा त्यस्ता व्यवहार अनुसरण नगर्नु, डी व्यवहारलाई मजबुत बनाउँदै लैजानु। व्यवहारमा आकृतिकरणको उदाहरण कुन हो? यो प्रश्नको सही उत्तर अप्सन नम्बर सी रहेको छ, एक व्यक्तिले प्रस्तुत गरेको व्यवहार स्वीकारयोग्य भए नक्कल गर्नु र स्वीकारयोग्य नभएमा त्यस्ता व्यवहार अनुसरण नगर्नु।
प्रश्न नम्बर 25, पाठ्यक्रमको व्यापक अर्थ दिएको मध्ये कुन हो? ए धावन मार्ग र दौडको मैदान, बी विषयवस्तुको सूची, सी पाठ्यांश, डी सिकाइको योजना र सर्वाङ्गीण विकासका लागि व्यावहारिक ज्ञानको सङ्गठन। पाठ्यक्रमको व्यापक अर्थ दिएको मध्ये कुन हो? पक्कै पनि यसको सही उत्तर यहाँहरूले गेस गरिसक्नुभयो पढ्दा पढ्दै। सही उत्तर अप्सन नम्बर डी रहेको छ, सिकाइको योजना र सर्वाङ्गीण विकासका लागि व्यावहारिक ज्ञानको सङ्गठन। यो चाहिँ पाठ्यक्रमको व्यापक अर्थ हो। त्यस्तै गरी सङ्कुचित अर्थ चाहिँ विषय सूची अनि गएर पाठ्यांश, विषय सूची पाठ्यांश, यो चाहिँ पाठ्यक्रमको सङ्कुचित अर्थ हो भने यो धावन मार्ग वा दौडको मैदान यो चाहिँ शाब्दिक अर्थ हो। शाब्दिक अर्थ चाहिँ धावन मार्ग वा दौडको मैदान, सङ्कुचित अर्थमा विषय सूचीको विषयवस्तुको सूची र पाठ्यांश हो भने यसको व्यापक अर्थ चाहिँ सिकाइको योजना र सर्वाङ्गीण विकासका लागि व्यावहारिक ज्ञानको सङ्गठन नै पाठ्यक्रम हो। प्रश्न नम्बर 26, पाठ्यक्रममा सिकाइ अनुभवको छनौट गर्दा ध्यान दिनुपर्ने कुरामा तलको कुन पर्दैन? ए सिकाइ अनुभवहरूलाई सीमित नगरी व्यापकतामा जोड दिनुपर्दछ। बी विद्यार्थी सिक्ने कुराको पर्याप्त अभ्यास गर्ने अवसर प्रदान गर्नुपर्दछ। सी प्रत्येक क्रियाकलापबाट विद्यार्थीलाई सन्तुष्टि हुनुपर्छ। डी लम्बे भन्दा क्षितिजीय सन्तुलनका आधारमा सिकाइ अनुभवको छनौट गर्नुपर्दछ। पाठ्यक्रममा सिकाइ अनुभवको छनौट गर्दा ध्यान दिनुपर्ने कुरामा तलको कुन पर्दैन भनेको छ। यसको उत्तर अप्सन नम्बर डी रहेको छ, लम्बे भन्दा क्षितिजीय सन्तुलनका आधारमा सिकाइ अनुभव छनौट गर्नुपर्दछ। प्रश्न नम्बर 27, कक्षा 1 देखि 3 को एकीकृत पाठ्यक्रमले मूल्याङ्कनका तरिका 9वटा प्रस्तुत गरेको छ भने उपलब्धि स्तरलाई कति श्रेणीमा विभाजन गरेको छ? ए 2 श्रेणी, बी 3 श्रेणी, सी 4 श्रेणी, डी 5 श्रेणी। कक्षा 1-3 को एकीकृत पाठ्यक्रमले मूल्याङ्कनका तरिका 9वटा प्रस्तुत गरेको छ भने उपलब्धि स्तरलाई कति श्रेणीमा विभाजन गरेको छ? यसलाई चाहिँ 4 श्रेणीमा विभाजन गरेको छ। क स रा उ भनेर सम्झिनुहोला। क स रा उ, क स रा उ भनेको कमजोर, सामान्य, राम्रो र उच्च। कमजोर, सामान्य, राम्रो र उच्च गरेर 4 श्रेणीमा विभाजन गरेको छ। प्रश्न नम्बर 28, शिक्षकद्वारा मात्र निर्मित योजनाहरूमा तलका मध्ये कुन होइन? कुन योजना होइन? ए शैक्षिक योजना, बी शैक्षणिक योजना, सी वार्षिक कार्ययोजना, डी दैनिक कार्ययोजना। शिक्षकद्वारा मात्र निर्मित योजनाहरूमा तलका मध्ये कुन योजना होइन? यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए शैक्षिक योजना। यो चाहिँ शिक्षक निर्मित योजना होइन। शैक्षिक योजना भनेको यो दीर्घकालीन योजना हुन्छ। यसमा चाहिँ विज्ञ वा निकायद्वारा निर्माण गरिएको हुन्छ, जस्तै एसएसडिपी, एसएसआरपी यो चाहिँ शैक्षिक योजनाभित्र पर्दछन्। र शैक्षणिक योजना, वार्षिक कार्ययोजना, दैनिक कार्ययोजना यिनीहरू चाहिँ शिक्षक वा प्रद्वारा निर्मित योजनाहरू हुन्। प्रश्न नम्बर 29, विभिन्न उपकरणहरूको प्रयोग गर्दै शिक्षकले सिकारुलाई विषयवस्तु सम्बन्धी जानकारी गराउनु कुन शिक्षण विधिको अवधारणा हो? ए प्रयोगात्मक विधि, बी परियोजना कार्यविधि, डी प्रदर्शन विधि। सरी, यसमा अप्सनहरू गडबड भएको छ। यो सी हो, यो डी, लास्ट टाइम डी हो। र यसको सही उत्तर चाहिँ अप्सन नम्बर सी रहेको छ, प्रदर्शन विधि। प्रश्न नम्बर 30, सन् 2017 मा भएको कक्षा 8 को विद्यार्थी सिकाइ उपलब्धिका सम्बन्धमा तलको भनाइ कुन ठिक होइन? ए विद्यालयमा सहपाठीहरूबाट हुने विभिन्न प्रकारका दुर्व्यवहारका कारणले नकारात्मक असर परेको देखिएको। बी समयमा पाठ्यपुस्तक प्राप्त नभएका विद्यार्थीको सिकाइ उपलब्धिमा खासै फरक नदेखिएको। सी विद्यार्थीहरूमा शिक्षक र विद्यार्थीप्रति भएको सकारात्मक धारणाले उनीहरूको सिकाइ उपलब्धिसँग सहसम्बन्ध राखेको पाइएको। डी ठिक उमेरमा ठिक कक्षामा अध्ययन गर्ने विद्यार्थीको सिकाइ उपलब्धि तुलनात्मक रूपमा राम्रो रहेको। यो प्रश्नको सही उत्तर अप्सन नम्बर बी रहेको छ, समयमा पाठ्यपुस्तक प्राप्त नभएका विद्यार्थीको सिकाइ उपलब्धिमा खासै फरक नदेखिएको। यो चाहिँ कक्षा 8 को सिकाइ उपलब्धि सम्बन्धमा ठिक भनाइ होइन।
प्रश्न number 31, which of the following non-testing device collect purposeful students work? A. Case study, B. Portfolios, C. Checklist, D. Anecdotal record. Which of the following non-testing device collect purposeful students work? यो प्रश्नको सही उत्तर अप्सन नम्बर बी रहेको छ, पोर्टफोलियोज। प्रश्न नम्बर 32, शिक्षण व्यवस्था शैक्षणिक सङ्गठन अन्तर्गत तलका मध्ये कुन पर्छ? ए विद्यार्थीको स्तर, रुचि, क्षमता र आवश्यकता, बी विद्यार्थी र शिक्षक अनुपात, सी विद्यालय कक्षा कोठा र विद्यार्थी सङ्ख्या, डी शैक्षणिक योजना। शिक्षण व्यवस्था अर्थात् शैक्षणिक सङ्गठन अन्तर्गत तलका मध्ये कुन पर्छ? यसको सही उत्तर अप्सन नम्बर डी रहेको छ, शैक्षणिक योजना। प्रश्न नम्बर 33, समय व्यवस्थापनमा लचिलो र शिक्षकलाई अधिक जिम्मेवार महसुस गराउने शैक्षणिक सङ्गठन कुन हो? ए कक्षा शिक्षण, बी बहुकक्षा शिक्षण, सी बहुकक्षा बहुस्तर शिक्षण, डी विषय शिक्षण। समय व्यवस्थापनमा लचिलो र शिक्षकलाई अधिक जिम्मेवार महसुस गराउने शैक्षणिक सङ्गठन कुन हो? यो चाहिँ कक्षा शिक्षण रहेको छ। यसको उत्तर अप्सन नम्बर ए कक्षा शिक्षण। प्रश्न नम्बर 34, शिक्षकको सिकाइ सहजीकरणका क्रममा कक्षा कोठामा देखिएका समस्या समाधानका लागि आफ्नो पेसागत विकास गर्ने पद्धति कुन हो? ए अनुसन्धान र नेतृत्व विकास, बी शैक्षिक अनुसन्धान, सी कक्षा कोठामा आधारित अनुसन्धान, डी प्रायोगिक अनुसन्धान। यो प्रश्नको सही उत्तर अप्सन नम्बर सी रहेको छ, कक्षा कोठामा आधारित अनुसन्धान। प्रश्न नम्बर 35, मामला अध्ययनबाट शिक्षकलाई कक्षा शिक्षणमा हुने मुख्य फाइदा कुन हो? ए पेसागत दक्षतामा अभिवृद्धि, बी शिक्षकलाई अध्यावधिक बनाउँछ, सी अध्ययन गर्ने बानीको विकास गराउँछ, डी कुनै घटनाको गहिराइमा पुगेर विश्लेषण गर्ने क्षमतामा वृद्धि हुन्छ। मामला अध्ययनबाट शिक्षकलाई कक्षा शिक्षणमा हुने मुख्य फाइदा कुन हो भनेको छ। र यो प्रश्नको सही उत्तर अप्सन नम्बर डी हुन्छ। अप्सन नम्बर डी कुनै घटनाको गहिराइमा पुगेर विश्लेषण गर्ने क्षमतामा वृद्धि हुन्छ। खण्ड ग सूचना तथा सञ्चार प्रविधि। यस खण्डबाट पाँचवटा प्रश्नहरू सोधिन्छन्। Which of the following computer is used as first atomic electronic computer? Automatic electronic computer. Which of the following computer is used as first automatic electronic computer? A ENIAC, क इनियाक, ख युनिभ्याक, ग इडभ्याक, घ एबिसी। यो प्रश्नको सही उत्तर अप्सन नम्बर घ रहेको छ, एबिसी। प्रश्न number 37, educational software includes A tutorial program, B simulation program, C mathematical program, D all of the above. Educational सफ्टवेयरले के के समावेश गर्दछ? यसको सही उत्तर रहेको छ option number D all of the above. प्रश्न number 38, what are the different types of aids used in e-learning? A. Audio aids, B. Visual aids, C. Audio visual aids, D. All of them. What are the different types of aids used in e-learning? E-learning मा प्रयोग हुने विभिन्न टाइपका सामग्रीहरू के के हुन् भनेको छ। र यो प्रश्नको सही उत्तर अप्सन नम्बर डी रहेको छ, अल अफ देम। ई-लर्निङमा चाहिँ अडियो एड्स, भिडियो एड्स र अडियो भिजुअल एड्स पनि, भिजुअल एड्स र अडियो भिजुअल एड्स पनि प्रयोग गरिन्छ। प्रश्न number 39, which of the following is not a web based teaching tools? A virtual newsletters, B printed materials, C e journal, D teleconferencing. Which of the following is not web based teaching tools? कुन चाहिँ वेब बेस्ड टिचिङ टुल होइन? यसको सही उत्तर अप्सन नम्बर बी रहेको छ, प्रिन्टेड मेटेरियल्स। यो चाहिँ वेब बेस्ड अन्तर्गत पर्दैन। प्रश्न नम्बर 40, कम्प्युटर तथा कम्प्युटर नेटवर्क प्रयोग गरेर गरिने जुनसुकै अपराधलाई डट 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 भनिन्छ। ए नेटवर्क अपराध, बी कम्प्युटर अपराध, सी साइबर अपराध, डी चोरी अपराध। कम्प्युटर तथा नेटवर्क प्रयोग गरेर गरिने जुनसुकै अपराधलाई साइबर अपराध भनिन्छ। यसको सही उत्तर अप्सन नम्बर सी रहेको छ, साइबर अपराध। प्रश्न नम्बर 41, यो चाहिँ खण्ड घ का संविधान शिक्षा सम्बन्धी ऐन तथा नियमहरू अन्तर्गतको प्रश्न रहेको छ।
नेपालको संविधान 2072 ले नागरिकको व्यक्तित्व विकासका लागि तलका मध्ये कस्तो व्यवस्था उल्लेख गरेको छ? ए मनोसामाजिक परामर्श दिने, बी सामुदायिक पुस्तकालय र सिकाइ केन्द्र स्थापना गर्ने, सी सामुदायिक सूचना केन्द्र र पुस्तकालय स्थापना तथा प्रवर्धन गर्ने, डी सबै नागरिकलाई अनिवार्य तालिमको व्यवस्था गर्ने। नेपालको संविधान 2072 ले नागरिकको व्यक्तित्व विकासका लागि तलको मध्ये कस्तो व्यवस्था उल्लेख गरेको छ? यसको सही उत्तर अप्सन नम्बर सी रहेको छ, सामुदायिक सूचना केन्द्र र पुस्तकालय स्थापना तथा प्रवर्धन गर्ने। प्रश्न नम्बर 42, सामुदायिक विद्यालयमा शिक्षक अभिभावक सङ्घ गठन गर्नुको उद्देश्य के हो? ए विद्यालयमा आवश्यक सहयोग जुटाउन, बी समुदाय विद्यालय सम्बन्ध सुमधुर बनाउन, सी विद्यालयमा स्वच्छ शैक्षिक वातावरण कायम गर्न, डी शिक्षाको गुणस्तर कायम गर्न। सामुदायिक विद्यालयमा शिक्षक अभिभावक सङ्घ गठन गर्नुको उद्देश्य के हो? यसको सही उत्तर अप्सन नम्बर डी रहेको छ, शिक्षाको गुणस्तर कायम गर्न। प्रश्न नम्बर 43, शिक्षक सेवा आयोगले लिने खुल्ला प्रतियोगितात्मक परीक्षामा अन्तर्वार्ता बापतको कुल 25 अङ्कमध्ये अस्थायी सेवाको अनुभव बापत बढीमा कति अङ्क दिने व्यवस्था छ? ए 5 अङ्क, बी 7 अङ्क, सी 10 अङ्क, डी 3 अङ्क। यो प्रश्नको उत्तर अप्सन नम्बर ए रहेको छ, बढीमा 5 अङ्क। प्रश्न नम्बर 44, विद्यालयको काम कारबाहीको सामाजिक परीक्षण गर्न गठन हुने समितिको सदस्य सचिव कसले तोक्छ? ए सामाजिक परीक्षण समितिले, बी प्रधानाध्यापकले, सी विद्यालय व्यवस्थापन समितिले, डी शिक्षक अभिभावक सङ्घले। विद्यालयको काम कारबाहीको सामाजिक परीक्षण गर्न गठन हुने समितिको सदस्य सचिव कसले तोक्छ? यो चाहिँ प्रधानाध्यापकले तोक्ने गर्दछ। अप्सन नम्बर बी रहेको छ सही। प्रधानाध्यापकले प्रहले चाहिँ शिक्षकहरूमध्येबाट एकजनालाई समितिको सदस्य सचिव तोक्ने गर्दछन्। प्रश्न नम्बर 45, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय तहको कार्य तलका मध्ये कुन हो? ए माध्यमिक तहको परीक्षा सञ्चालन, बी सामुदायिक विद्यालयको शिक्षक नियुक्ति, सी ट्युसन तथा कोचिङ कक्षा सञ्चालन, डी विद्यालयको नामाकरण। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय तहको कार्य तलका मध्ये कुन हो? यसको सही उत्तर अप्सन नम्बर डी रहेको छ, विद्यालयको नामाकरण। माध्यमिक तहको परीक्षा सञ्चालन गर्दैन, त्यस्तै गरी शिक्षक नियुक्ति पनि गर्दैन, कोचिङ कक्षा सञ्चालन पनि गर्दैन। विद्यालयको नामाकरण चाहिँ हो। खण्ड अङ्ग अन्तिम खण्ड छ सामान्य बौद्धिक परीक्षणको। यसबाट पनि 5वटा प्रश्न सोधिन्छन्। ताराको दूरदर्शक यन्त्र भए चाहिँ रक्त कोशिकाको के हुन्छ? अप्सन छ सूक्ष्मदर्शक यन्त्र, बी क्यामेरा, सी रगत, डी लेन्स। तारालाई हेर्नको लागि दूरदर्शक यन्त्र प्रयोग गरिन्छ, त्यस्तै गरी रक्त कोशिका प्रयोग गर्न चाहिँ सूक्ष्मदर्शक यन्त्र प्रयोग गरिन्छ। त्यसैले यसको सही उत्तर अप्सन नम्बर ए रहेको छ, सूक्ष्मदर्शक। प्रश्न नम्बर 47, यदि कुनै सङ्ख्याको 23% बराबर 690 हुन्छ भने त्यस सङ्ख्याको 72% कति हुन्छ? ए 1475, बी 1450, सी 2160, डी 1380। यसलाई हिसाब गरेर हेरौँ। 100 मानौँ, कुनै सङ्ख्या भनेको छ त्यसलाई 100 मानौँ। 100को 23% चाहिँ 690 हुन्छ भनेको छ। यसको 23ले काटौँ, 23 एका 23, 23 3 69, यो 0 भयो। अब 100को मान कति आयो? यो क्रस मल्टिप्लाई गर्दा 3000, 100को मान 3000 आयो। अब त्यस सङ्ख्याको भनेको छ, त्यस सङ्ख्या भनेको 3000 भयो, त्यस सङ्ख्याको 72% कति हुन्छ? 72% गरौँ यसको, 72%, यो 0 0 कट्यो दुईवटा। अब 30 इन्टु 72 गुणन गर्नुभयो भने 2160 हुन्छ। त्यसैले सही अप्सन अप्सन सी रहेको छ, 2160। प्रश्न नम्बर 48, यदि CALM को कोड XZON भए YAR इयरको कोड के हुन्छ भनेको छ। अप्सनहरू हेर्नुहोला। यसमा CALM, यसलाई नम्बरिङ गरौँ। सी भनेको 3 मा पर्छ यो ABCD को अल्फाबेटिकल अर्डरमा।
ए 1मा पर्छ, एल चाहिँ 12औं नम्बरको हो, एम चाहिँ 13औं नम्बरको हो। यसलाई कोडिङ गर्दा एक्स जेड ओ एन हुन्छ भनेको छ। एक्स जेड ओ एन हुन्छ भनेपछि एक्स भनेको हाम्रो कतिमा पर्छ हेरौँ, 24मा पर्छ, जेड चाहिँ 26औं नम्बरमा पर्छ, ओ 15 नम्बरमा पर्छ, एन चाहिँ 14 नम्बरमा पर्छ। अब हेरौँ यसको योगफल हेरौँ, यो जोडी जोडीको योगफल सबै जोड्नुभयो भने 27 आउँछ। जस्तै 3 र 4 24 जोड्नुभयो भने 27 भयो, 1 र 26 जोड्दा पनि 27 भयो, 15 र 12 जोड्दा पनि 27 भयो, 13 र 14 जोड्दा 27 भयो। यसरी जोडेर 27 मिल्ने गरी गराइएको छ। र अबको पालो प्रश्नलाई हेरौँ। YEAR year, यसलाई पनि कोडिङ गरौँ। वाई भनेको हाम्रो 25 नम्बरमा पर्छ, ई भनेको 5 नम्बर हो, ए 1 नम्बर हो, आर चाहिँ 18 नम्बर हो। अब 25मा कति जोडेपछि 27 हुन्छ? 2 जोडेपछि हुन्छ। त्यसपछि 5मा 22 जोडेपछि 27 हुन्छ, 1मा 26 जोडेपछि 27 हुन्छ, त्यसै गरी 18मा चाहिँ 19 जोडेपछि 27 हुन्छ। यसको मतलब 2 भनेको बी हो, 22 भनेको भी हो, 26 भनेको जेड हो र 19 भनेको आई हो। यसरी BVZI, BVZI चाहिँ अप्सन नम्बर बीमा रहेको छ, BVZI। त्यसैले यसको सही उत्तर चाहिँ अप्सन नम्बर बी हुन्छ। प्रश्न number 49, what is the antonym of static? स्ट्याटिकको विपरीतार्थक शब्द के हुन्छ? A fixed, B dynamic, C still, D stable. यो प्रश्नको उत्तर अप्सन नम्बर बी रहेको छ। स्ट्याटिकको 49को सही उत्तर अप्सन नम्बर बी डाइनामिक। र आजको यो सेटको अन्तिम प्रश्न छ, if 246 is coded as BDF, what is 789 coded as? यदि 246लाई BDFले कोड गरिन्छ भने 789लाई केले कोड गरिन्छ भनेको छ। यो पनि नम्बरिङ गरिएको छ। BDF भनेको यो बी भनेको 2, डी भनेको 4, एफ भनेको 6। अल्फाबेटिकल अर्डरमा यो 2 नम्बरमा पर्छ, यो 4मा, यो 7 के अरे 6मा पर्छ। भनेपछि हामीले 7, 8 र 9 को कुन कुन पर्छ? 7मा जी पर्छ, 8मा एच पर्छ, 9मा आई पर्छ। भनेपछि 7, 8, 9लाई कोडिङ गर्दाखेरि GHI हुने भयो। GHI option number एमा रहेको छ। त्यसैले यसको सही उत्तर अप्सन नम्बर ए भयो, GHI। साथीहरू, आजको प्रश्न उत्तरहरू यति नै रहेको थियो। यहाँलाई आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। भिडियो यदि मन पर्यो भने लाइक तथा कमेन्ट गरी आफ्नो साथीलाई पनि सेयर गरिदिनुहोला। भोलि फेरि नयाँ सेटका साथ उपस्थित हुने बाचा गर्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। नमस्कार।